ठ्याक्कै भन्दाखेरि पवित्र लामाको महिनाको कमाइ कति
हामी जतिको मान्छेलाई त
कति हो भन्नुहोस् त?
महिनाको कहिले 1-1.5 लाख हुन्छ, कहिले हुँदै हुँदैन, कहिले हुन्छ।
1-1.5 लाख? आमा,
तपाईँहरूलाई पनि थाहा छ त अनि कति हुन्छ भनेर होइन? हाम्रो मिडियाबाट कति हुन्छ?
भनेपछि हामीले बुझ्नु पर्यो महिनाको पवित्र लामाले 1.5 लाख कमाउनुहुन्छ।
लुगा त्यो खल्तीबाट निकालेर 500, 1000, 2000, 3000 हामीलाई दिनुहुन्छ क्या मिडियालाई।
हजुर।
अनि म चाहिँ त्यो पैसा लिँदिनँ कि, अनि उहाँहरूलाई फिर्ता दिन्छु। अनि माया लाग्छ। अनि हाम्रो मिडियाबाट भएको फाइदाबाट चाहिँ मैले अलिअलि उहाँहरूलाई अलिअलि थपेर मैले उहाँहरूलाई दिएर,
तपाईँ उल्टो थपेर दिई पठाउनुहुन्छ।
आज उहाँलाई पनि अलिकति थपिदिनुहोस् भन्ने कुरा आयो उहाँले।
कसलाई पत्रकारहरूलाई दिनै पर्दैन, तपाईँहरू अलरेडी हामीभन्दा सिनियर हो तपाईँहरू होइन, मभन्दा पनि अब धेरै अगाडिदेखि मिडियामा होइन, सरर गाडी चिल्लो गाडी चढेर जाने नेता त जनताले उहिले पनि पाएको हो नि।
होइन होइन, उहाँ छेउमा भएको क्याप लाउने मान्छेले भनेपछि तपाईँलाई सुनबुढा टाइप, तपाईँलाई पनि काहीँ न काहीँ त मनको कुनामा त रहेछ नि त सुनबुढा टाइपकै चाहियो भन्ने त गाडी साडी भन्नुभयो होइन?
अब कहाँ अहिले हर्क साम्पाङ मेयरको कुरा गरिरहेछ, सुनबुढाको कुरा के हो? सुनबुढा सुनबुढी भनेको मलाई त थाहा छैन, के एटिएम रे के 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 भनेर हुन्छ होइन। त मलाई त त्यो त खोइ ध्यानै जाँदैन। अब त्यो लोभ लालच भएको विवाह
सुनबुढा भनेको अलिक सम्पत्ति झ्याप्पा भएको।
भेटिसक्नु भएको छ अरे। अब होइन, अब त खोलिदिनुहोस् न, अहिलेसम्म तपाईँले सरप्राइज दिइराख्नु भएको थियो हाम्रो जनतालाई, दर्शकलाई, अब त भनिदिनुहोस् काभ्रे जिल्लाको हुनुहुन्छ कि देशको कुन ठाउँको हुनुहुन्छ खास ल बताइदिनुहोस् त।
अघिदेखि भने खोइ थाहा छैन।
1 2 3 थाहा छ त? कुनै बेला आउनु भएको थियो त तपाईँ?
यो मेरो सपनाको राजा हो क्या, कहाँ अहिले यहाँ भने
कस्तो खालके सोच्नु भएको थियो? घोडामा आएर लिन आओस् जस्तो छ कि बाइकमा लिन आओस् जस्तो छ कि के छ?
पनि सांसदमा पनि उठ्न सकिन्छ, मेयरमा पनि उठ्न सकिन्छ। अब त्यो बेला थाहा हुन्छ।
अब यो
पार्टीले चाहिँ तपाईँलाई कुन टिकट दिने कुरा भइरहेछ त?
पार्टीले अब अझै आउन बाँकी छ नि त 84 त।
स्थानीय तहको कि? हजुर,
तर पार्टीले मलाई लाग्छ दिनुहुन्छ।
अब त लगभग लगभग आइहाल्यो नि, 2 वर्ष पनि छैन नि।
अब म जतिको युवालाई दिएन भने त अनि के गर्ने भन्नु न, पुगेन भन्नु
अहिलेसम्म
पार्टी चेन्ज गर्ने, फेरि
न।
तपाईँ युवती हो नि, आफूले आफूले युवा नभन्नुहोस् न।
अनि होइन, युवा त्योभन्दा अलि नसुहाउँदो छ नि त, अनि त्यही भएर युवा नै भन्छन् प्रायः मान्छेले, त्यही भएर। अनि अब पनि नेपाली काङ्ग्रेस, माओवादी, एमालेहरूले चाहिँ होइन हामी जस्तो युवालाई ठाउँ दिएन भने त अनि
युवती भन्नु न।
भनेपछि अहिलेसम्म बिहे नगर्नु भएको नै राजनीतिको लागि नै हो।
सबै बनाएर राखेको छ। बिहे त्यागेको त राजनीतिको लागि
पहिलोचोटि पहिलो कुरो त त्यो पनि त्याग्नुभयो होइन, अहिलेसम्म बिहे नगर्नु।
भनेपछि 84 भन्दा अगाडि बिहे खान नपाइने भयो पवित्र लामाको।
हो विवाह त्याग। 84मा 84 सकेपछि चाहिँ
चुनाव जितेपछि बिहा गर्ने।
चुनाव जिते पनि हारे पनि बिहे गर्नुहुन्छ।
हारे पनि बिहा गर्छु। पैसावाला पैसा त कमाइहाल्छ नि, म आफै कमाइरहेको छु। अनि म पनि मेरो बुढासँग मिलेर कमाइहाल्छु नि। त्यो पैसावाला चाहिँ खासै चाहिँदैन, तर अलिकति दिमागवाला चाहिँ हुनु पऱ्यो, अलिक देशको लागि राम्रो गर्ने होइन। अलि राजनीतिक
भनेपछि देशभक्ति चाहियो, देशभक्ति चाहियो।
दलको मान्छे चाहिँ मनपर्छ मलाई। यदि भइहाल्यो भने चाहिँ
देशभक्ति चाहियो।
राजनीतिकमा कुन पार्टीको? काङ्ग्रेस।
राजनीति होइन जुनसुकै पार्टी भए पनि, तर राजनीतिक दलको मान्छे भयो भने चाहिँ कस्तो हुन्छ भने अलि इमान्दार हुन्छ।
स्वतन्त्रको के छ विचार?
अब अरू क्षेत्रको मान्छे र राजनीतिक क्षेत्रको मान्छे अलिक फरक छ नि त। राजनीतिक क्षेत्रको मान्छे चाहिँ अलिक क्रिएटिभ माइन्ड भएको हुन्छ नि त।
जस्तै भन्नुपर्दा
उनीहरूले चाहिँ
यहाँ धेरै धेरै डक्टरहरू छन्, इन्जिनियर छन्, के उनीहरूको क्रिएटिभ माइन्ड छैनन्?
छन् त छ, उनीहरू एउटै फिल्डमा हुन्छ नि त। मलाई अब त्यो उता अरू फिल्डको मन पर्दैन नि त, त्यही भएर
भनेपछि पवित्रजी पत्रकार भए पनि तपाईँलाई नेता चाहियो।
नेता टाइपको चाहिँ मनपर्छ भने के चाहियो भने होइन।
मनपर्छ।
हामीले एकले अर्कालाई खिचिरहेछौँ।
म दाई भाउजूको घरमा आएको खासमा 1-2 दिन बस्ने गरी यहाँ सरप्राइज, म त छक्क परेर आएको, एक्लै बसिरहेको थिएँ।
हो र?
पवित्राजीलाई भनेपछि तिज लागेकै हो, माइती आउनुभयो,
क्यामेरा सानो भयो भने सुरजजीको बुम ठुलो छ।
माइती बिहा गरेको छैन नि त, तर माइती जस्तै हो।
हो। अनि माइती जस्तै त भन्नुभयो, खोइ त विनय सरले अहिलेसम्म ज्वाइँ खोजिदिनु भएन पवित्र लामालाई भन्ने।
बिहा गरेको छैन।
भोलि राखी बाँधी हो नि र राखी उयो हो नि त भनेर लाउने दिन भोलि।
खोइ ज्वाइँ खोजिदिनु भनेको अब अहिलेसम्म मेरो लागि उपयुक्त परिपक्व ज्वाइँ पाएको छैन रे, अनि त्यही भएर म वेट गरिरहेको छु।
उपयुक्त पाएको छैन।
ल ठिक छ, यो भिडियो गइसकेपछि दर्शकले भन्नु होला ओहो पवित्राजीसँग त म बिहे गर्छु भनेर कन्ट्याक्ट गर्न खोज्नुभयो भने
गर्दैन होला मलाई, म
पवित्रजी परिपक्व भनेर तपाईँ कस्तो खाले खोज्नु भएको? खास के हुनु पर्यो गुण चाहिँ?
गुण अब मलाई माया गर्ने, अलिक ख्याल गर्ने होइन
गुण चाहिँ के हो?
सुनबुढा टाइपको त होइन नि?
होइन म आफै कमाउन सकिहाल्छु।
ख्याल गर्ने माया गर्ने जो पनि पाइन्छ, अलिकति पैसा बाला।
पैसावाला पैसा त कमाइहाल्छ नि, म आफै कमाइरहेको छु। अनि म पनि मेरो बुढासँग मिलेर कमाइहाल्छु नि। त्यो पैसावाला चाहिँ खासै चाहिँदैन, तर अलिकति दिमागवाला चाहिँ हुनु पऱ्यो, अलिक देशको लागि राम्रो गर्ने होइन। अलि राजनीतिक
भनेपछि देशभक्ति चाहियो, देशभक्ति चाहियो।
दलको मान्छे चाहिँ मनपर्छ मलाई। यदि भइहाल्यो भने चाहिँ
देशभक्ति चाहियो।
राजनीतिकमा कुन पार्टीको? काङ्ग्रेस।
राजनीति होइन जुनसुकै पार्टी भए पनि, तर राजनीतिक दलको मान्छे भयो भने चाहिँ कस्तो हुन्छ भने अलि इमान्दार हुन्छ।
स्वतन्त्रको के छ विचार?
स्वतन्त्र अहिले त्यो नभन्नु, 84मा थाहा हुन्छ।
होइन होइन, मैले भन्न खोजेको बाइचान्स स्वतन्त्र कोही व्यक्ति आएर विवाहको प्रस्ताव राख्नुभयो भने चाहिँ के हुन्छ भन्न खोजेको क्या हो?
ए स्वतन्त्र पनि ठिक छ, स्वतन्त्र पनि उसले पनि आफ्नै विचारमा म स्वतन्त्र उठ्छु भनेर आएको छ भने चाहिँ त्यो पनि ठिक छ।
भनेपछि तपाईँको हुनेवाला बुढा चाहिँ चुनाव उठ्ने खालकै हुनु पर्यो,
खतरै हुनु पऱ्यो।
चुनावमा उठ्ने खालको नेता।
चुनाव उठ्ने, चुनाव उठिसकेकै हुनसक्छ होइन, जो पनि हुनसक्छ।
मेयर साहब जस्तै चाहियो होला, काठमाडौँको मेयर बालेन्द्र शाह जस्तै जस्तै टाइपको, उहाँको त बिहे भइसकेको छ, अरू कोही भनौँ न, हो?
होइन, भइदिए होस् भन्ने कुरा हो खासमा होइन, तर फेरि कति न ठुलो कुरा गरी भन्न मान्छेले दर्शकले होइन, त्यही भएर गलत अर्थ लाग्छ।
त्यो पनि गलत अर्थ लाग्छ फेरि।
त्यही भएर त्यो के अरे राजनीतिक दलको भयो भने चाहिँ अब देशलाई माया गर्छ, समाजलाई माया गर्छ, इमान्दार हुन्छ नि त।
किन अरू क्षेत्रको मान्छेहरू पनि त इमान्दार हुन्छ नि, राजनीति क्षेत्रकै मात्र किन कसरी भन्नुहुन्छ यो भन्नु त?
अरू क्षेत्र, अब अरू क्षेत्रको मान्छे र राजनीतिक क्षेत्रको मान्छे अलिक फरक छ नि त। राजनीतिक क्षेत्रको मान्छे चाहिँ अलिक क्रिएटिभ माइन्ड भएको हुन्छ नि त, उनीहरूले चाहिँ
जस्तै भन्नुपर्दा यहाँ धेरै धेरै डक्टरहरू छन्, इन्जिनियर छन्, के उनीहरूको क्रिएटिभ माइन्ड छैनन्?
छन् त छ, उनीहरू एउटै फिल्डमा हुन्छ नि त। मलाई अब त्यो उता अरू फिल्डको मन पर्दैन नि त, त्यही भएर
भनेपछि पवित्रजी पत्रकार भए पनि तपाईँलाई नेता चाहियो
नेता टाइपको चाहिँ मनपर्छ भने के चाहियो भने होइन, भइहाल्यो भने चाहिँ होस् भनेको।
मनपर्छ। ए
खेर कहाँ लिएर आएर फसाएर अहिले
तपाईँसँग बिहे गरेपछि राजनीति सिकेर नेता बन्दा नि त हुन्छ होला नि होइन? अगाडि नै नेता किन चाहियो तपाईँलाई?
त्यो पनि हो।
भनेपछि तपाईँ 84मा उठ्नेवाला हुनुहुन्छ।
100% 84
कुन ठाउँबाट चाहिँ सोचिराख्नु भएको छ?
मेरै काभ्रेबाट।
काभ्रे, कोसीपारी।
अब मैले राजनीतिको लागि धेरै त्याग गरेको छु नि त होइन, अब त्यही बेला भनौँला के के कुरा त्यागेको छु भनेर चाहिँ। अनि राजनीतिकै लागि हो सबै कुराहरू अहिले सबै बनाएर राखेको छ।
भनेपछि अहिलेसम्म बिहे नगर्नु भएको नै राजनीतिको लागि नै हो।
बिहे त्यागेको त राजनीतिको लागि।
पहिलोचोटि पहिलो कुरो त त्यो पनि त्याग्नुभयो होइन, अहिलेसम्म बिहे नगर्नु।
भनेपछि 84 भन्दा अगाडि बिहे खान नपाइने भयो पवित्र लामाको।
हो, विवाह 84मा, 84 सकेपछि चाहिँ
चुनाव जितेपछि बिहा गर्ने।
चुनाव जिते पनि हारे पनि बिहे गर्नुहुन्छ
हारे पनि बिहा गर्छु, हारे पनि बिहा गर्छु,
ए भनेपछि बिहे नगरेसम्म चाहिँ भनेर चाहिँ कसम खानु भएको हो कि क्या हो?
होइन?
कसमै कसमै खाएको।
चुनाव नउठुन्जेलसम्म बिहे नगर्ने रहेछ उहाँले।
कसमै खाएको। कस्तो खालको कसम? माई उसमा गएर हो कि भनिन्छ कतिले के पशुपतिमा हो कि बा खसी बाख्रा नै भाले नै अब भनौँ न त्यो टाइपको हो कि के हो?
पशुपतिमै हो।
अब त्यो गर्न त म झाँक्री माताहरूले पो गर्ने, त्यो त के अरे खसी बोका राखेर होइन। म आफूले आफूलाई कसम खाएको अनि आफ्नै भगवान्सँग कसम खाएको। म अलिक धार्मिक मान्छे पनि हो नि त, म भगवान्लाई एकदम धेरै मान्ने गर्छु। अनि त्यही भएर चाहिँ मैले कसम खाएको छु कि राजनीतिबाट मैले केही न केही पद हासिल नगरेसम्म चाहिँ म विवाह गर्दिनँ भनेको छु नि।
तपाईँ भन्छ पद भन्छ मेयरमा उठ्नु चाहनुहुन्छ कि संसदमा?
मेरो अस्ति पनि त मैले छोड्या हो नि त खासमा, मेरो पालिकाबाट त होइन।
अलिकति बाटो छोडिदिन्छु
आन्टी आउनुभयो।
जस्तो हो मैले भन्न खोजेको होइन, मेयरमा चाहिँ मेयरमा उठ्ने कि के छ त यसमा सांसदमा?
नमस्ते। जे पनि सांसदमा पनि उठ्न सकिन्छ, मेयरमा पनि उठ्न सकिन्छ, अब त्यो बेला थाहा हुन्छ।
अब यो
पार्टीले चाहिँ तपाईँलाई कुन टिकट दिने कुरा भइरहेछ त?
पार्टीले अब अझै आउन बाँकी छ नि त 84 त, तर
स्थानीय तहको कि? हजुर,
अब त लगभग लगभग आइहाल्यो नि, 2 वर्ष पनि छैन नि।
पार्टीले मलाई लाग्छ दिनुहुन्छ। अब म जतिको युवालाई दिएन भने त अनि के गर्ने भन्नु न, पुगेन भन्नु
अहिलेसम्म
पार्टी चेन्ज गर्ने फेरि।
न।
तपाईँ युवती हो नि, आफूले आफूले युवा नभन्नुहोस् न।
अनि होइन, युवा त्योभन्दा अलि नसुहाउँदो छ नि त, अनि त्यही भएर युवा नै भन्छन् प्रायः मान्छेले, त्यही भएर। अनि अब पनि नेपाली काङ्ग्रेस, माओवादी, एमालेहरूले चाहिँ होइन हामी जस्तो युवालाई ठाउँ दिएन भने त अनि युवतीलाई ठाउँ दिएन भने त फेरि अरू दलले लगिहाल्छ नि होइन।
युवती भन्नु न। हो र?
त्यही भएर अब त सुध्रिनुपर्छ, सिक्नुपर्छ। अब ठुलो दलले पनि
तपाईँलाई अरू नयाँ पार्टीहरूबाट चाहिँ हाम्रो पार्टीमा आइदिनु पर्यो भनेर चाहिँ निमन्त्रणाहरू चाहिँ आएको छ कि छैन?
आएको छ
कुन पार्टीबाट आयो?
एमाले।
होइन, एमाले
राष्ट्रिय स्वतन्त्र पार्टीबाट हो कि अन्तबाट हो कि केबाट?
कुराहरू आइरहेको हुन्छ, राम्रो राम्रो जेन्युन मान्छेहरूबाट भित्रभित्र कुरा चाहिँ आइरहेको हुन्छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो यस्तो भन्दै बोलिरहेको पनि देख्छु कहिलेकाहीँ तपाईँ फेरि हो।
अब उनीहरूले मलाई कस्तो लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एक प्रकारको परिवर्तन गरे हो नि त देशमा। युवा पुस्ता एउटा 26 वर्षको युवतीले पनि देश हाँक्न सक्छ, बोल्न सक्छ भनेर।
तर बजारमा हल्ला आएअनुसार काण्डै काण्डले मचिएको पनि भन्दा रहेछन्, बजारमा हल्ला छ,
काण्डले त मचिरहेछ अहिले पनि, उहाँहरूको सभापति त अहिले पनि कारागारमा हुनुहुन्छ नि त होइन। अनि त्यही भएर अब उहाँहरूको उपसभापतिमाथि पनि आरोप लाग्यो।
राजनीति प्रतिशोध साधियो भन्छन्।
एक प्रकारले राजनीतिक प्रतिशोध साध्यो भन्न पनि पाइयो, अनि त्यो पनि होला, तर केही न केही नभइकन मान्छेले त्यत्तिकै कारागारमा राख्ने कुरा पनि हुँदैन।
तपाईँले ठ्याक्कै एक शब्दमा भन्नुपर्दा रवि लामिछाने कस्तो लाग्छ?
हो, कस्तो लाग्छ यहाँलाई?
अब युवाको हिसाबले त मलाई राम्रै लाग्छ। अब अरू आरोपको हिसाबले अब अपराधको कुराहरू त अदालतले गर्ने निर्णयहरू हो, कानुनले गर्ने कुराहरू हो। अब कानुनले गरेका कुराहरूमा अब त्यही अनुसारले हेरिन्छ।
ल अन्तिममा छु होइन, विवाह कहिले गर्नुहुन्छ फेरि?
विवाह अघिदेखि
भेटिसक्नु भएको छ अरे। अब होइन, अब त खोलिदिनुहोस् न, अहिलेसम्म तपाईँले सरप्राइज दिइराख्नु भएको थियो हाम्रो जनतालाई, दर्शकलाई, अब त भनिदिनुहोस् काभ्रे जिल्लाको हुनुहुन्छ कि देशको कुन ठाउँको हुनुहुन्छ खास ल बताइदिनुहोस् त।
खोइ थाहा छैन,
1 2 3 थाहा छ त? कुनै बेला आउनु भएको थियो त तपाईँ?
त्यो मेरो सपनाको राजा हो क्या, कहाँ अहिले यहाँ भने।
कस्तो खालके सोच्नु भएको थियो? घोडामा आएर लिन आओस् जस्तो छ कि बाइकमा लिन आओस् जस्तो छ कि के छ?
गाडीमै लिन आयो नि आओस् न त, सार्वजनिक गाडीमै। मेरो बुढा हो नि त होइन।
तपाईँ अन्तिममा बालेन, हर्क, रवि छान्नु पऱ्यो, कसलाई छान्नुहुन्छ?
हर्क साम्पाङलाई
किन किन बालेनमा त्यस्तो के छैन?
बालेन पनि राम्रो मेयर हो होइन, तर साँच्चीकैको नेता जस्तो चाहिँ देशको जनताको नेता जस्तो चाहिँ हर्क साम्पाङमा पाउँछु कि। उहाँ घरको आँगनमा जाँदाखेरि, जनताको आँगनमा जाँदाखेरि होइन, त्यो पानी निकालिराख्दाखेरि, कोदालो खनिराख्दाखेरि जनताले चाहेको नेता चाहिँ उहाँ जस्तै हो के। अब टक्क सुटबुटमा होइन, टक्क सरर गाडी चिल्लो गाडी चढेर जाने नेता त जनताले उहिले पनि पाएको हो नि।
भनेपछि तपाईँलाई सुनबुढा टाइप, तपाईँलाई पनि काहीँ न काहीँ त मनको कुनामा त रहेछ नि त सुनबुढा टाइपकै चाहियो भन्ने त, गाडी साडी भन्नुभयो होइन?
अब कहाँ अहिले हर्क साम्पाङ मेयरको कुरा गरिरहेछ, सुनबुढाको के हो सुनबुढा सुनबुढी भनेको मलाई त थाहा छैन, के एटिएम रे के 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 भनेर हुन्छ होइन, त मलाई त त्यो त खोइ ध्यानै जाँदैन। अब त्यो लोभ लालच भएको मान्छेहरूलाई चाहिँ त्यस्तो लाग्छ होला।
सुनबुढा भनेको अलिक सम्पत्ति झ्याप्पा भएको।
अब हामी आफै सङ्घर्ष गरेर आफै कमाउने मान्छेहरूलाई त खासै त्यस्तो लाग्दैन। म आफैले आफ्नो मिडियाबाट कमाइरहेको हुन्छ होइन, काम गरेर हुन्छ, राम्रै छ, पुग्ने नै भइरहेको छ भने अब मलाई चाहिँ किन सुनबुढा चाहियो र होइन, चाहिँदैन नि त
कति कमाउनुहुन्छ महिनाको?
ठ्याक्कै भन्दाखेरि पवित्र लामाको महिना कमाइ कति
हामी जतिको मान्छेलाई त।
कति हो भन्नुहोस् त?
महिनाको कहिले 1-1.5 लाख हुन्छ, कहिले हुँदै हुँदैन, कहिले हुन्छ।
1-1.5 लाख? आमा,
तपाईँहरूलाई पनि थाहा छ त अनि कति हुन्छ भनेर होइन, हाम्रो मिडियाबाट कति हुन्छ?
भनेपछि हामीले बुझ्नु पर्यो महिनाको पवित्र लामाले 1.5 लाख कमाउनुहुन्छ।
के गर्नुहुन्छ त्यत्रो पैसा?
त्यत्रो पैसा गरिब दुखीलाई बाँड्छु।
हजुर। आहा,
तपाईँले हाम्रो कार्यालयमा आउने पीडितहरू कोही भाडा नभएर आइरहेको हुन्छ होइन, कतिले चाहिँ हाम्रो मिडियालाई त्यो टाढा टाढादेखि आउनुहुन्छ कि, अहिले स्याङ्जादेखि बुटोलदेखि कहाँ कहाँबाट पीडितहरू होइन, अनि उहाँहरू चाहिँ मिडियामा पैसा दिनुपर्छ होला भनेर बिचरा त्यो कोदो रोपेर हात खुट्टा कति परपर फुटिरहेको हुन्छ होइन, कस्तो थोत्रो लुगा लगाएर आइरहेको हुन्छ कि, अनि कस्तो माया लाग्छ उहाँहरूले यस्तो पोल के अरे यो लुगा त्यो खल्तीबाट निकालेर 500, 1000, 2000, 3000 हामीलाई दिनुहुन्छ कि मिडियालाई।
हजुर हजुर हजुर।
अनि म चाहिँ त्यो पैसा लिँदिनँ कि, अनि उहाँहरूलाई फिर्ता दिन्छु। अनि माया लाग्छ। अनि हाम्रो मिडियाबाट भएको फाइदाबाट चाहिँ मैले अलिअलि उहाँहरूलाई अलिअलि थपेर मैले उहाँहरूलाई दिएर,
तपाईँ उल्टो थपेर दिई पठाउनुहुन्छ।
आज उहाँलाई पनि अलिकति थपिदिनुहोस् भन्ने कुरा आयो उहाँले।
कसलाई पत्रकारहरूलाई दिनै पर्दैन, तपाईँहरू अलरेडी हामीभन्दा सिनियर हो तपाईँहरू होइन, मभन्दा पनि अब धेरै अगाडिदेखि मिडिया चलाइराख्नु भएको तपाईँहरू त धेरै खिच्नु भएको छ मेरो भिडियोहरू पनि होइन।
होइन होइन, उहाँ छेउमा भएको क्याप लाउने मान्छेले
मैले पछिल्लो समय आफूले के गरौँ भनेर मैले चलाएको हो, तपाईँहरू त मभन्दा पनि धेरै सिनियर अगाडिदेखिको पत्रकारहरू हो नि त, त्यही भएर तपाईँहरूलाई मैले थपेर दिनु पर्दैन होला।
होइन भने हाम्रो छेउमा हरियो टोपी लाउने।
तपाईँहरूले चाहिँ अब मलाई थपेर दिनुपर्छ चुनावमा 84मा 1-1 लाख दिनुपर्छ है। यहाँ कति 5जना पत्रकार साथीहरू हुनुहुन्छ, 1-1 लाख रुपियाँ चुनाव खर्च दिनु परेन?
हस् हस्, 1-1 लाख रुपियाँ त्यस्तो गरिसकेपछि पछि तपाईँ पनि घुस खानै पर्ने होला, पछि फेरि घुस खाने ठाउँ
अनि जितेपछि फेरि दिन्छु नि त म।
हार्नु
होला।
अनि चुनाव खर्च
भने त 1-1 लाख पनि कलास भयो, जित्नु भयो भने फिर्ता आयो, हार्यो भने कलास भयो।
हाऱ्यो भने पनि फिर्ता दिन्छु म त,
ए
ए ल हस्,
हाऱ्यो भने पनि फिर्ता दिने।
150।
हस्, thank you.
धन्यवाद धन्यवाद धन्यवाद।
ल हस्, thank you.